दिनेश पाण्डेले सुसाइड नोटमा लेखेका कुराहरू हेर्दा र सुन्दा जो कोहीलाई पनि अचम्म लाग्न सक्छ। श्रीमतीको ज्यादती सहन सकिन छोराछोरीको माया लागेर सँगै लैजान हत्या गरे भनेर दिनेश पाण्डेले सुसाइड नोटमा लेखेका छन्। घटनाको अनुसन्धानमा खटिएका प्रहरी स्रोतको भनाइलाई उद्धृत गर्दै दिनेश पाण्डेको सुसाइड नोटबारे nepallive.com ले लेखेको यस समाचारलाई तपाईहरूमाझ राख्दैछु। भिडियोलाई पुरा हेर्नुहोला। पुरा हेरिसकेपछि तपाईको मनमा लागेका कुराहरू कमेन्ट बक्समा लेख्नुहोला। नमस्कार, म भोजराज थापा। काठमाडौँको तारकेश्वर नगरपालिका 2 काभ्रेस्थलीको पदमसालमा एकै परिवारका 4 जना मृत फेला परेको घरबाट प्रहरीले सुसाइड नोट फेला पारेको छ। प्रहरीका अनुसार मृत फेला परेका 21 वर्षीय गोर्खाको भीमसेन थापा गाउँपालिका 6 घर भई काभ्रेस्थली बस्दै आएका 41 वर्षीय दिनेश पाण्डेले लेखेको सुसाइड नोट फेला पारेको हो। घरकी 13 वर्षीय छोरी आशिका पाण्डे नियमित जस्तै सोमबार विद्यालय जानका लागि बस चढ्न नआएपछि त्यहाँका छरछिमेकीहरू घरमा बोलाउन गएका थिए। घरमा बोलाउँदा समेत कसैको आवाज नआएपछि स्थानीयहरूले प्रहरीलाई खबर गरेका थिए। प्रहरीले घरभित्र पसेर हेर्दा 41 वर्षीय दिनेश पाण्डे, उनकी श्रीमती 39 वर्षीय सुनिता, त्यसैगरी 13 वर्षीय छोरी आशिका र 8 वर्षीय छोरा आशिक मृत फेला परेका थिए। दिनेशकी श्रीमती सुनिता सहित 13 वर्षीय आशिका र 8 वर्षीय आशिकको शव एउटै कोठामा विभत्स फेला परेको थियो। आशिक र आशिकाको शव खाटमा र सुनिताको शव भुइँमा लडेको अवस्थामा फेला परेको थियो। उनीहरू सबैको शरीरमा धारिलो वस्तु हतियारले प्रहार गरेको चोटहरू देख्न सकिन्छ। दिनेशको शव भने घाँटीमा डोरी अर्थात् तारले कसेको अवस्थामा भेटाइएको थियो। प्रहरीले फेला पारेको 10 पेजको सुसाइड नोटमा श्रीमतीले आफूमाथि धेरै ज्यादती गरेको र श्रीमतीको ज्यादती सहन नसकेर आफूसहित परिवारका सदस्यको हत्या गर्न बाध्य भएको लेखिएको छ। आफू 12 वर्षसम्म वैदेशिक रोजगारीका क्रममा साउदीमा बसेको दिनेशले सुसाइड नोटमा उल्लेख गरेका छन्। साउदीबाट कमाएको सबै पैसा घरमा श्रीमतीलाई दिएको, तर श्रीमती भने उक्त पैसा माइतीलाई बुझाउने गरेको दिनेशले सुसाइड नोटमा उल्लेख गरेका छन्। मैले कमाएको सबै पैसा श्रीमतीलाई पठाए, तर श्रीमतीले पैसा जति सबै माइतीलाई दिइन्। फर्केर घरमा आउँदा पनि ममाथि राम्रो व्यवहार भएन। केही कुरा गर्दा विवाद गर्थिन्, ममाथि कुटपिट गर्थिन्। प्रतिकार गर्दा घरेलु हिंसा र ज्यान मार्ने उद्योग गरेको भन्दै प्रहरीमा उजुरी दिन्थिन्। सुसाइड नोटमा उल्लेखित विषयहरूलाई उद्धृत गर्दै अनुसन्धानमा संलग्न एक अधिकारीले हामीलाई जानकारी दिए। श्रीमतीले आफू विरुद्ध घरेलु हिंसा र ज्यान मार्ने उद्योगको उजुरी दिएर प्रहरी चौकीमा थुनाएको पनि दिनेशले सुसाइड नोटमा उल्लेख गरेका छन्। श्रीमती सुनिताले आफूलाई वास्ता नगर्ने तर अरू पर-पुरुषसँग घन्टौसम्म फोनमा कुरा गरेको पनि दिनेशले सुसाइड नोटमा लेखेको प्रहरी स्रोतको भनाइ छ। टोयलेट जाँदा पनि फोनसँगै लिएर जाने, टोयलेटमै बसेर कुरा गर्ने, मलाई वास्ता नगर्ने गर्थिन्। सुसाइड नोटमा उल्लेखित विषयलाई उद्धृत गर्दै प्रहरी स्रोतले भन्यो। सुसाइड नोटमा दिनेशले 13 वर्षीय छोरी र 8 वर्षीय छोराको भने माया लागेर आफूसँगै लैजान हत्या गरेको कुरा उल्लेख गरेका छन्। घटनाको प्रारम्भिक अनुसन्धानबाट दिनेशले सुरुमा श्रीमती र छोराछोरीको हत्या गरेपछि आत्महत्या गरेको देखिएको प्रहरीको भनाइ छ। मृत्युको यकिन कारण भने पोस्टमार्टम पछि मात्र उल्लेख हुने प्रहरीको भनाइ छ। स्थानीयहरूका अनुसार दिनेश र श्रीमती सुनिता बीच यसअघि पनि विवाद र झगडा हुने गरेको थियो। उनीहरूको झगडाको केस प्रहरी वृत्त बालाजुसम्म पुगेको प्रहरीले जनाएको छ। श्रीमान श्रीमती बीच झगडा हुने भएका कारण सुनिताको माइती पक्षले उनलाई बेलायत पठाउन खोजेको थियो। सुनिता एक महिनापछि बेलायत जाने तयारीमा समेत थिइन्।
तपाईँ चाहिँ मृतक सुनिताको दाइ हुनुहुन्छ होइन?
सुनिताको दाइ मनमा लागेको कुरामा अब मिडिया सरहरू आउनु भएको छ सबैजना होइन, हजुरहरूले सत्य तथ्य चाहिँ ल्याइदियोस्। त्यसपछि गएर हाम्रो प्रहरी प्रशासन उहाँहरूको नै हातमा छ, इन्सपेक्टर साहब, डिएसपी साहब आइसक्यो, उहाँहरूले पनि चाहिँ होइन यो यसको चाहिँ सत्य तथ्य घटना ल्याउँ, त्यही हो, दोषीलाई कारवाही होस्।
अब तपाईँले थाहा पाउनुभयो सुसाइड नोट पनि भेटिएको छ अरे, स्वयं जसलाई हामीले आरोप लगाइरहेको अवस्था छ सुनिताको श्रीमान दिनेश, उहाँले चाहिँ सुसाइड नोट लेख्नु भएको छ अरे भन्ने कुरा पनि आएको छ, त्यो हेर्नुभयो तपाईँले, पढ्नुभयो?
त्यो नै मैले पढेको छैन सर। त्यसमा चाहिँ के छ भने शङ्का छ, किनभने अब तल एउटा कोठामा दुईवटा बच्चा जस्तो भान्जा र भान्जी बेडमा छ, बहिनी तल भए उसलाई छ, ऊ आएर यहाँ रगतको भेटिया छ, छतमा आएर रगत भेटिया छ, भर्याङमा आएर रगत भेटिया छ, शङ्कास्पद छ। तर उसैले सुसाइड गर्यो होला, उसले नि घटना घटायो होला, त्यो पनि होइन। अब सबै कुरा छानबिनपछि नै पत्ता लाग्ला। तर शङ्का चाहिँ के लागिरहेको छ, दोस्रो अर्को मान्छे नि छ कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ।
यस्तो छ कि दोस्रो मान्छे कोही थियो र त्यसलाई युज गरेर भगाएर अनि आफू के गरौँ के गरौँ भनेर आफै सुसाइड गर्यो कि भन्ने नि, नत्र किन बाहिर निस्किएको छ होइन।
तर आफै माथि धारिलो हतियार प्रहार गर्नु भनेको त अब त्यो एउटा ठुलै हिम्मत अथवा साहसै चाहिन्छ होला। मान्छे नर्मल्ली हामी आत्महत्या त चुड्निएर अथवा विष सेवन गरेर गरेको पाइरहेको हुन्छौँ।
अब यहाँ के कति कुरा सुन्न आयो कि अहिले मैले चाहिँ बाहिरबाट सुन्न आएको कुरा, अब भोलि यो पसल चाहिँ अब जस्तो बहिनीले चलाइराखेको पसल होइन, बहिनीले चलाइराखेको पसल अब उहाँको माइली भाउजू हो, माइली भाउजूले तैँले चलाउने पसल भनेर चाहिँ पहिले पनि कुरा आयो अरे भन्ने कुरा आयो भाइहरूबाट होइन। त्यसले गर्दा पनि केही सेटिङ छ कि, सेटिङ गरेर यो घटना घटेको हो कि भन्ने हामीलाई शङ्कास्पद कुरा चाहिँ भइरहेछ।
जस्तो मृतक सुनिता श्रीमती जो हुनुहुन्छ दिनेशको, उहाँ चाहिँ विदेश जान लागेको र श्रीमान असहमत भएको अवस्था थियो र यही कारण पनि झगडा अथवा यो घटना घट्नुको कारण हुनसक्छ भन्ने कुरा पनि आएको छ। के छ?
हो, त्यो पनि हुनसक्छ, त्यसमा पनि हुनसक्छ सर, त्यो बारेमा
यो पहिला पनि धेरै बारम्बार भइरहेको, दुई तिनपल्ट जेल परिसकेर।
बारम्बार त्यो घटनाहरू पहिला मलाई चाहिँ सत्य तथ्य अब सबै विवरण मलाई थाहा छैन सर एक्ज्याक्टली होइन, नभएको कुरा अहिले चाहिँ हामीले मिडियामा
अब तपाईँहरूले चाहिँ लासलाई उठ्नको लागि पोस्टमार्टमका लागि प्रहरीले लान खोज्दा अवरोध गरिरहेको, रोकेको भन्ने कुरा आएको छ।
नै त्यसमा अवरोध गर्न मिल्दैन। प्रहरीलाई सक्दो हामीले सहयोग गर्नुपर्छ, उहाँहरू पनि ड्युटीमा खटिनु भएको, उहाँको के अरे चाहिँ क्षेत्र अधिकारभित्र पर्छ, त्यो सहयोग गर्नुपर्छ।
तलतिर त नाराबाजी भइरहेछ नि फेरि।
तर होइन सबैजना मान्छेमा अब सबैको बुझाइमा फरक पर्छ होइन, त्यसमा चाहिँ हामी सबै कुरा जानु हुँदैन। तर शङ्कास्पद कुरा के आएछ भने उहाँको जस्तो नजिकको भाइ बहिनीहरूले कुरा गरिरहनु भएको छ नि, माइली भाउजू माइली दाईको बुढी भनेर चाहिँ कुरा आइरहेको छ। उहाँलाई चाहिँ प्रहरीले, मैले अहिले इन्सपेक्टर साहब डिएसपी साहबसित पनि कुरा गरिरहेको छु, उसलाई शङ्कास्पद कुरा गरेर उसले चाहिँ ऊ पनि मिलेको छ भन्ने कुरा आएपछि उहाँलाई चाहिँ बिहान आफ्नै के भन्छ उसको देउरानी हो नि त, मेरो बहिनी त देउरानी हो नि, त्यो जुन घटना घट्नेको, उसले आएर चाहिँ किन एक फेर सब पनि हेर्न आउँदैन? त्यो शङ्कास्पद कुरा छैन। मिडिया सरहरूलाई पनि अलिकति चाहिँ लाग्यो होला हजुरहरूले होइन, मलाई मात्रै सोध्नु भन्दा नि अब हजुरहरूलाई कस्तो लाग्छ? उहाँ चाहिँ आफ्नो देउरानीको भनौँ न सब पनि हेर्न नआउनु र उसले चाहिँ भनौँ न विभिन्न कुराहरू पहिला पनि गर्ने, भोलि चाहिँ उसले चलाइराखेको पसल तैँले गर है भनेर चाहिँ भन्यो भन्नु होइन, यहाँ शङ्कास्पद कुरा छ सर।
त्यहाँ किन त्यस्तो भएको?